नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो अनलाइन न्युज च्यानल युटिभी नेपालमा। म आदत र तपाईहरु हेर्दै हुनुहुन्छ अहिले युटिभी नेपाल। र हामी अहिले भनिहाल्यौँ चर्चाको विषय अहिले जुन हाम्रो नेपालमै एउटा ठुलो चर्चा भइसकेको छ मुस्कान खातुन भन्ने, मुस्कान खातुनको बहिनीलाई जुन एसिड प्रहार भएको छ, अझै पनि बहिनी पीडित नै हुनुहुन्छ र अझै पनि धेरै कष्ट र पीडा भोग्दै हुनुहुन्छ हस्पिटलमा। उहाँको बारेमा आज हामीले यस्तो मान्छेसँग कुरा गर्न गइरहेको छौँ जसले उहाँलाई पढाउनु भएको छ र पढाउँदै हुनुहुन्थ्यो र अझै पनि पढाउनुहुन्छ। मुस्कान बहिनी आएपछि उहाँको टिचर एकजना शिक्षिका म्याम हुनुहुन्छ। हामी आउँ म्यामलाई नमस्ते गरौँ। नमस्ते म्यामको शुभ नाम?
नमस्कार, मेरो मन्जु कोइराला।
मन्जु कोइराला।
हजुर
हजुरले मुस्कान बहिनीलाई पढाउनु भएको, पढाउँदै हुनुहुन्थ्यो।
हजुर हजुर, एकदम।
ओके, कस्तो थियो मुस्कान बहिनीको चलखेल, कस्तो थियो उसको वातावरण, कस्तो थियो?
मुस्कान बहिनी पहिलेदेखिबाट मैले धेरै लामो समय त भएको छैन होइन, तर थोरै समय पनि उसलाई मैले राम्रोसँग चिन्छु। मैले अस्ति त्यही वैशाखदेखिबाट नै उसलाई चिनेको नै वैशाखदेखिबाट हो। तर उनको बानी आनी बानी एकदमै राम्रो थियो, हाँसेर बोल्ने के जोसुकैसँग पनि एकदमै हँसिलो, जस्तो नाम उस्तै नै उसको व्यवहार थियो कि एकदम।
हँसिलो मुहार, एकदम नाम पनि मुस्कान हजुर,
हजुर हजुर, एकदम एकदम मुस्काएर बोल्ने, जोसँग पनि अप्ठ्यारो नमान्ने भनौँ न, हामीहरूसँग पनि एकदम नजिकिएर बोल्ने, त्यस्तो खालको एउटा साथी जस्तो। हाम्रो विद्यार्थी हो र पनि ऊ हामीलाई चाहिँ एकदम नजिकको साथी जस्तो, एउटा अभिभावक जस्तो तरिकाले चाहिँ उनी हामीसँग पनि त्यस्तो व्यवहार गर्थिन्।
व्यवहार गर्थिन्,
एकदम राम्रो थियो। पढाइमा पनि उसको नराम्रो केही थिएन, ऊ एकदमै राम्रो खालको विद्यार्थी हो।
पढ्न पनि रेगुलर, त्यस्तो कुनै प्रकारको लपन छपन थिएन।
राम्रो थियो, एकदम रेगुलर जहिले आउने त्यो एकदमै राम्रो। छैन छैन त्यो।
यस्तो सोझो बहिनी जसको नाम मुस्कान र मान्छे पनि जहिले
हजुर हजुर हजुर, बाटोमा बाटो ढुकेर भनौँ न, को केटी कस्ता छन्, कुन केटी भनौँ न, केटीलाई ताकेर बसिराख्ने राख्ने खालका त्यस्ता खालका केटाहरू हुन् तिनीहरू भनेको।
उभिराख्ने बाटोमा। हजुर म्यामको विचारले यस्ता केटाहरूलाई चाहिँ के सजाय दिँदा यस्तो सजाय कि आगामी दिनहरूमा चाहिँ यस्तो नहोस्, म्यामको विचारले कस्तो सजाय दिँदा ठिक होला?
मेरो विचारमा त त्यस्तो भनौँ न, कसैको जिन्दगीमाथि नमर्नु नबाँच्नुको अवस्थामा पुर्याउने त्यस्ता अपराधीहरूलाई सजाय त त्यसलाई मृत्युको सजाय दिँदाखेरि पनि त्यसले त्यो सजाय कटौती नै हुन सक्दैन होइन। त्यस्ता अपराधीहरूलाई त मेरो विचारमा त त्यस्ताहरूलाई फाँसी दिँदाखेरि पनि त्यो सजाय चाहिँ कटौती हुनै सक्दैन। त्यो मुस्कान जस्तो एउटा नाबालिका भनौँ न, एउटा बालकलाई बालिकालाई त्यस्तो अपराध गरेको छ नि, तिनीहरूलाई त मेरो विचारमा तिनीहरूलाई जन्म कैद होइन कि तिनीहरूलाई चाहिँ मृत्यु नै एकदम फाँसी नै सजाय दियोस्, म चाहिँ एकदमै फाँसी नै दियोस् भन्छु।
एकदम फाँसी नै दिने।
त्यस्ता अपराधीहरू एकजनालाई फाँसी दिन्छ नि, त्यसपछि अर्कोजनाले त्यो अपराध गर्न अलिकति वञ्चित भनौँ न, त्यस्तो अपराध नगरौँ भन्ने अलिकति डराओस् के।
हजुर,
तर त्यो आज जेलमा हाल्यो अनि फेरि भोलिको दिनमा फेरि जेलमै त रहेछ नि, आनन्द हुने रहेछ, के भयो त यसो गर्दाखेरि त्यसलाई मैले यस्तो त गर्न पाएँ नि भन्ने किसिमको नहोस्।
तिनीहरूलाई पनि यस्तो शारीरिक किसिमको सजाय दिए हुन्थ्यो कि म्यामले?
मलाई त्यो शारीरिक सजाय भन्दा पनि म चाहिँ चाहन्छु कि अपराध गर्नेलाई चाहिँ फाँसीकै सजाय होस्, एकदमै खतमै।
खत्तमै भइहालोस्
त्यस्तो त्यो किराहरूलाई, यो समाजको किरा हो तिनीहरू भनेको, त्यो समाजको किरालाई चाहिँ एकदमै समाजबाट नै त्यसलाई चाहिँ फाल्नु नै पर्छ।
समाजको किराहरू।
त्यस्ताहरूकै कारणले गर्दाखेरि नै हेर्नु त मुस्कान जस्तो कैयौँ मुस्कान त यो अहिले हाम्रो ठाउँमा भयो, यस्ता कैयौँ चेलीहरू छन् जहाँ यस्तो यो भनौँ न तेजाब खनाएर छोरी चेलीहरू कतिको जिन्दगीलाई एकदम बर्बर बनाएको छ नि त, एकदमै कष्टकर जिन्दगी सबैको सामुमा जिउन चाहिँ एकदम मुस्किल वातावरण बनाइदिएको छ।
हजुर,
तर त्यस्तो होइन, मुस्कानले अब त्यो तिनीहरूले त्यस्तो गर्दा पनि तीहरूले सजाय पाउनुपर्छ र मुस्कानले चाहिँ अब फेरि पहिलाको जस्तै मुस्काएर जिउन सक्ने वातावरण चाहिँ हामीहरूले मिलाउनु पर्छ फेरि पनि।
मुस्काएर जिउन सकोस्। म्यामले मुस्कान बहिनीलाई कतिको मिस गर्दै हुनुहुन्छ पढाउँदै जाँदाखेरि?
हजुर,
अहिले त बिदा चलिरहेको छ, तैपनि अब यसको योभन्दा अगाडि पढाउन जानुहुन्थ्यो म्यामले, अब यो बिदापछि पढाउन जानुहुन्छ, मुस्कान बहिनी बसेको ठाउँ हेर्नुहुन्छ, यसको घटना सम्झिनुहुन्छ, कतिको मिस गर्दै हुनुहुन्छ म्यामले? म्यामको फेस हेरेर त मैले सबै कुराहरू थाहा पाएँ, तर एकचोटि म्यामले भनिदिन पनि सक्नुहुन्छ कि
भन्नै सकेन।
केही म्यासेज छोड्न चाहनुहुन्छ? बुझ्नुहोस् म्याम, बुझ्नुहोस् कि मुस्कान बहिनी त्यहाँ बसिरहेको छिन्। हाम्रो जुन त्यो क्यामेरा छ त्यो मुस्कान बहिनीलाई त्यो एउटा क्यामेरा यस्तो माध्यम जसबाट हजुरले मुस्कान बहिनीलाई आफ्नो सन्देश दिँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, केही सन्देश दिन चाहनुहुन्छ, म्यामले कति मिस गरिदिनुहुन्छ उहाँ भन्न सक्नुहुन्छ म्याम?
होइन, मुस्कानलाई मैले मात्रै होइन कि त्यो जुन स्कुल छ त्यो स्कुलले पनि सबैले त्यो वीरगन्जवासी सबैले जसले चिनेको छ मुस्कानलाई चिन्ने नचिन्ने सबैले नै उसलाई धेरै नै मिस गरेको छ होइन। मैले त झनै मिस नगर्ने कुरै भएन, किनकि मसँग धेरै नजिकेर रहेकी छिन् होइन, नजिकेर बसेकी थिइन्, कति कति धेरै भनौँ न हामीलाई पनि मसँग धेरै नै नजिक थिइन् क्या एकदमै। त्यो भएको कारणले गर्दाखेरि नै मलाई चाहिँ उसलाई सम्झिने बित्तिकै आँसु आइहाल्छ।
धन्यवाद।
मलाई त्यो आँसु आए तापनि म चाहन्छु कि मुस्कानले चाहिँ भोलिको दिनमा अहिले भनौँ न ऊप्रति मलाई के अरे माया लागेर मलाई आँसु आइरहेको छैन, तर म चाहन्छु कि मुस्कानले कहिले पनि त्यो आँखाबाट हिजोको दिनमा जति आँसु झाऱ्यो त्यो आँसु चाहिँ नआओस् उसको आँखामा होइन, कहिले पनि उसलाई चाहिँ नराम्रो हुँदै नहोस्, उसको जहिले पनि राम्रो होस् भन्न चाहन्छु कि
म्यामलाई अलि मैले धेरै भाविक बनाएँ, त्यसको लागि म क्षमा माग्न चाहन्छु।
होइन।
म्याम अहिले हस्पिटलमा हुनुहुन्छ, सपोज गर्नुहोस् मुस्कान बहिनी, मतलब कि म्यामले बहिनीसँग कुरा गर्न पाइरहेको छ, बहिनीलाई के भन्नुहुन्छ म्यामले?
म के भन्न चाहन्छु भने मुस्कान, तिमीलाई जसले त्यस्तो हालतमा पुर्याएको छ त्यसले कडाभन्दा कडा सजाय पाउनुपर्छ, त्यसलाई सकेसम्म फाँसीको सजाय हुनुपर्छ। र तिमी चाहिँ आफूलाई कहिल्यै कमजोर नठान, जहिले पनि तिमीले आफूलाई चाहिँ एकदम मजबुत मजबुत सम्झनु। तिमी चाहिँ भनौँ न हिजो जस्तो थियौ, तिमीलाई कसैले पनि कहिल्यै नराम्रो भन्दैन। तिमी एउटा मान्छे शरीरले अनुहारले मात्रै राम्रो हुने होइन, मान्छे चाहिँ एउटा आत्मशक्ति बलियो भयो भने मान्छेले जस्तो सुकै काम पनि गर्न सक्छ। तिम्रो आज के भयो त, तिम्रो आज शरीर न त्यस्तो भएको छ, तिमीले नसम्झ कि म यो संसारको सबैभन्दा नराम्रो मान्छे भएँ भनेर कहिल्यै नसम्झ। तिमी चाहिँ भनौँ न यो समाजको सबैभन्दा राम्रो मान्छे बन्न सक्छौ, सबैभन्दा भनौँ न सबैलाई एउटा राम्रो बाटो देखाउने मान्छे बन्न सक्छौ र तिमी यो संसारको सबैभन्दा सफल मान्छे पनि बन्न सक्छौ। त्यसैले कहिल्यै पनि आफूले कहिल्यै हरेस नखाऊ, तिमी त्यो हरेस खाँदै नखाऊ, तिम्रो साथमा हामीहरू छौँ, म पनि छु हेर। त्यही भएर शरीरलाई नै सबभन्दा ठुलो नमान, तिमी बाँच्यौ यो नै हाम्रो लागि सबैभन्दा ठुलो खुसीको कुरा हो। त्यसैले तिमी केही चिन्ता नगर, तिमी चाहिँ राम्रोसँग निको भएर आऊ भन्न चाहन्छु।
फेरि पनि मुस्कान बहिनीले फेरि हाँस्ने छिन् र फेरि आउने छिन्, हजुरको क्लासमा फेरि पनि पढ्ने छिन्। म्यामले एकदम म्याम
हजुर हजुर, हामी एकदम व्यग्र प्रतीक्षामा छौँ, हामी एकदमै प्रतीक्षामा छौँ।
हामी छौँ साथमा मुस्कानको,
तिमी चाँडै आऊ विद्यालयमा फेरि पहिलाको जस्तै गरेर हाँसी खुसी गरेर पढ्नको लागि आऊ।
दिनहरू फेरि फर्किन्छन्।
तिमी फेरि फर्केर आउनेछौ र त्यस्तै खुसियाली भनौँ न विद्यालयमा तिमी त्यही मुस्कानका साथमा। त्यसैले गर्दाखेरि मुस्कान तिमी कहिल्यै हरेस नखाऊ, मान्छे शरीरले कहिले ठुलो हुँदैन, केही छैन, त्यो एउटा सानो घटना हो, त्यसलाई नगर। तिमीले आफूलाई त्यो नै मेरो सबैभन्दा ठुलो, म नजिउनु नमर्नुको अवस्थामा भएँ भनेर नठान। अब यस्तो सम्झ कि म अझै मेरो अगाडि पछाडि धेरै मानिसहरू रहेछन्, मलाई माया गर्ने धेरै रहेछन्, म चाहिँ एउटा एकदम शक्तिशाली एउटा छोरी अथवा नारी बन्नुपर्छ भन्ने एउटा हिम्मत लिएर तिमी अब काठमाडौँबाट फर्किँदाखेरि त्यो शक्तिका साथ आऊ र फेरि विद्यालयमा आएर त्यसै गरी तिमी पढ्न आऊ, तिम्रो त्यो पहिला जस्तो वातावरण थियो फेरि त्यस्तै हुनेछ भन्न चाहिँ म चाहन्छु मुस्कानलाई।
धन्यवाद छ म्यामलाई, म्यामले धेरै राम्रो कुराहरू भन्नुभयो, आफू पनि अलिकति भावुक भएर धन्यवाद म्याम।
स्टार्ट।
नमस्कार अनि स्वागत छ, म आदत र तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन न्युज च्यानल युटिभी नेपाल, जसले दिन्छ इन्टरटेनमेन्ट एन्ड इन्फर्मेसन एकसाथ। चर्चाको विषय अघि पनि मैले भनेकै हो, चर्चाको विषय अहिले मुस्कान खातुन, जसकी हाम्रो नेपालमा एउटा यस्तो घटना भयो जसले कि हाम्रो बलिउडदेखि लिएर बलिउडलाई हलाइदिएको छ। बलिउडसम्म यहाँ पुगिसक्यो, इन्भल्भ भइसक्यो। वरुण धवन, शाहरुख खान, अमिताभ बच्चनसम्मले उहाँहरूले आफ्नो कतिको मिल्थ्यो तिमीसँग? घुलमिल कतिको थियो?
धेरै दिदी मसँग मिल्थ्यो।
धेरै मिल्थ्यो। दिदीलाई न्युजहरूमा हेरिरहेको होला, दिदीसँग कुरा गर्यौ कि गरेनौ?
गरिसकेँ।
गरिसके कुरा है। एकदम माया लागेको थियो
एकदम माया लाग्यो।
दिदीलाई, एकदम याद आउँछ दिदीको।
एकदम याद आउँछ।
दिदीले यस्तो गर्दाखेरि एउटा राम्रो बाटोमा हिँड्दाखेरि नराम्रो घटना भोग्नु पर्यो, त्यसको बारेमा त्यो जुन जसले उहाँलाई यो अवस्थामा पारेको छ, हस्पिटलसम्ममा पुर्याएको छ, उसलाई भाइले यदि भाइको हातमा दिदियो, यदि भाइको हातमा उसलाई सजाय दिने दिदियो भने त्यो मान्छेलाई के सजाय दिन्छ र के सजाय दिने जस्तो लाग्छ भाइलाई? मेरो
त्यो दाईहरूलाई
अलिक जोडले भन्नु त बाबु।
कुनै पनि सजाय
अझै पनि भाइलाई तिनीहरूलाई दाई भन्नु मन लागिरहेछ अनि
होइन, तिनीहरूलाई जेलको सजाय दिनलाई उनीहरूलाई त्यही उमर कैद जेलमै बस्नलाई।
उमरकैद गरिदिने। ओके, दिदीसँग भेट्न जान रहर लागेको छ?
धेरै।
हामी भाइलाई दिदीसँग भेट्न सक्ने जति वातावरण मिलाउँछौँ है। धन्यवाद मेरो भाइलाई। दिदी चाँडै निको हुन्छ है। दिदीलाई केही म्यासेज दिन चाहन्छौ? दिदीलाई बुझिहाल्यो कि त्यहाँ दिदी हुनुहुन्छ, दिदीलाई के भन्न चाहन्छौ कि दिदी मैले तिमीलाई धेरै याद आइरहेको छ, तिमी त्यहाँ छौ म यहाँ छु, केही भन्नु?
दिदी, म तपाईँलाई धेरै मिस गरेको छु। तपाईँ छिटै नै निको भएर यहाँतिर आइहाल्नुहुन्छ।
छिटो निको भएर आइहाल्ने। ल धन्यवाद मेरो भाइ। नमस्कार, म आदत र तपाईँहरू हेर्दै हुनुहुन्छ युटिभी नेपाल, यो हाम्रो अनलाइन न्युज च्यानल हो। यस्तो न्युज च्यानल जसले दिन्छ इन्टरटेनमेन्ट र इन्फर्मेसन एकसाथ। र अहिले हाम्रो चर्चाको विषय मुस्कान खातुन, जसमाथि एसिड प्रहार भएको छ र अहिले हाम्रो काठमाडौँको हस्पिटलमा उहाँ अहिले एडमिट हुनुहुन्छ। ट्रिटमेन्ट अझै पनि जारी छ, ट्रिटमेन्ट पुरा भइसकेको छैन, उहाँ एकदम निको भइसक्नु भएको छैन, अझै पनि उहाँले दर्द र पीडा भोग्दै हुनुहुन्छ। र आज हामीले उहाँको घरसम्म आइपुगेको छ र उहाँसँगै पढ्ने एकजना बहिनी सँग म अहिले हजुरलाई इन्ट्रोड्युस गराउँछु, कुरा गराउँछु। र नानीको नाम के भन्नु त बाबु?
आसमा खातुन।
आसमा खातुन।
अनि बहिनीले रिजेक्ट गर्यो, रिजेक्ट गरेपछि अनि तिनीहरूले त्यसरी गरेको, दुर्व्यवहार गरेको, ओके, एसिड प्रहार गरेको।
अँ। अँ।
त्यसपछि बहिनीको
मलाई म स्कुल गएको थिएँ अनि 10:30 बजे आयो त मान्छे भन्यो।
मान्छेहरू भन्यो त्यतिखेर अब कस्तो लाग्यो जब थाहा भयो कि मुस्कानमाथि एसिड प्रहार भएको छ, यस्तो यस्तो केटाहरूले परेको हालेको छ एसिड प्रहार?
अँ।
नानुको विचारमा, नानुको विचार जान्न चाहन्छु
केटालाई गर्दा कि त जिन्दगीभर सजा, जिन्दगीभर त्यसलाई जेलमा राख्नु पर्यो, नभए त्यस्तै एसिड प्रहार हामीहरू पनि गर्छौँ।
एकदम त्यो त्यहाँ हेरेर पनि भन्न सकिन्छ एकदम के गर्दा ठिक हुन्छ? उसलाई पनि एसिड प्रहार गरिदिनु पर्यो, नत्र जिन्दगीभरि जेलमा राखिदिनु पर्यो।
अँ। अँ। अँ।
यतिले पुग्छ नानुलाई कि अझै के गर्नु मन
अँ। होइन, यतिले।
हो? ओके, चिनेको त केटाहरूलाई पहिलादेखि हेरिरहेको, चिनिरहेको है।
पहिलादेखि हेरिरहेको थिएँ। अँ।
तिनीहरूको त्यस्तो केही शङ्का लागेको थियो कि यिनीहरू यस्तो नराम्रो काम गर्छन् होला भनेर?
होइन, थिएन।
अचानक गरिदियो तिनीहरूले, त्यो दुईजना मिलेर गरेको, दुईजना साथीले मिलेर गरेको।
अँ, अचानक। अँ।
ओके, ठिक छ। अनि मिलजुली
मिलेर बस्थ्यो अनि सबैजनासँग रमाइलो गरेर बस्थ्यो मुस्कान।
ओके, अब मुस्कानको बारेमा के चाहनुहुन्छ सर? अझै पनि मुस्कानलाई कस्तो सहयोग गर्दा राम्रो होला त? सरकारले के सहयोग गरिदिँदा वा जनताले के सहयोग गरिदिँदा मुस्कानलाई कस्तो गरिदिँदा राम्रो होला नानुको विचार? कति छिटो मुस्कान ठिक भए जस्तो लाग्छ?
अब राम्रोभन्दा राम्रो त्यसलाई उपचार हुनु, मुस्कानलाई राम्रोभन्दा राम्रो ठिक होस् मुस्कान।
ठिक भइहालोस्। ओके, फेरि पनि तपाईँहरू पढ्न जानु, सँगै पढ्न आउनु है।
अँ। अँ, फेरि सँगै जाऊँ। अँ।
धन्यवाद छ नानुलाई। आसमा, ओके, आसमालाई धन्यवाद छ है। इन्टरटेनमेन्ट र इन्फर्मेसन एकैसाथ। आज हामी एउटा यस्तो चर्चाको विषय मुस्कान खातुन, हाम्रो मुस्कान खातुन बहिनी जसमाथि एसिड प्रहार भएको छ, उहाँलाई हस्पिटलमा भेट्न ठुलो ठुलो हाम्रो महानुभावहरू जानुभयो, यहाँसम्म कि बलिउडसम्म इन्भल्भ भयो र अहिलेसम्म उहाँको घरमा कसैले पुगिसकेको छैन। हामी आज तपाईँहरूलाई उहाँको घरको दृश्य देखाउन चाहन्छु र उहाँको रिलेटिभ्सहरू जहाँ मुस्कान बहिनी बस्थ्यो त्यस्तै उहाँ हामीसँग हुनुहुन्छ। उहाँको एकजना रिलेटिभ आउनु, हामी कुरा गर्छौँ। अस्सलाम वालेकुम, अपने के नाम कहीं जायदा खातुन।
वाह। जायदा खातून।
दुईजना आदमी लागल दुईजना आदमी रहे, एकजना फेकलक, एकजना सीआईडी लागल रहे।
दू जना आदमी रहे। हाँ, तो जौन लड़का उ लड़की के चाहत रहे उ नहीं के फेंक ले, उ अपना दोस्त से फेंकवा दे।
जी, दोस्त से फेंकवा देले बा।
हाँ, वही जा उहो रहे नुकाए रहे।
मुस्कान कैसन स्वभाव के रहे अपने?
मुस्कान के स्वभाव तो बेटा चारू रे तू पूछ सकता है।
अब जैसे कि अपने कहनी घरे आके कहलक तो ऐसे साबित हो जाता सीधे कि मुस्कान एगो बहुत घराइसी और बहुत अच्छा लड़की रहे।
सुनल, मुस्कान घरे आके ना कहलक बेटा, मुस्कान लागल वहाँ छपटिया।
जी, अब जी ना ना, जब ओकरा के लव उ यदि प्रपोज भरे ओ टाइम में घरे आके कह देलक तो ऐसे, हाँ, ऐसे साबित होता है कि मुस्कान बहुत एगो घराइसी लड़की रहे, एगो अच्छा लड़की रहे।
हाँ, अपना डैडी से कहले बा।
जी
हाँ, तो आके अपना डैडी से कहलक तो उनका डैडी जाके बोललन तो चुपचाप गमा गए। एक दिन पढ़ के फिर वही बार सवेरे पढ़ाई रहे, मगरिब पढ़ाई तो पढ़ के आवत रहे तो कह तोर सुंदरता पर बहुत घमंड बा, हम तोर सुंदरता खत्म करते हैं। फिर भी अपना डैडी से आके कहले बा, तो ओकर डैडी जाके दू दू चबटा मरले बा लड़का के।
जी, लड़का के जी
हाँ, बिरता मलबिल के सामने बैठत रहलक सैलून के दुकान में।
ओकर अच्छा जी, एगो सैलून में बैठत रहे, ओ ओइ टाइम में उ आए जाए के रास्ता में उ
उहे रास्ता रहे।
तो अपने के अब कथी ओकरा के कैसन सजाय देला से अच्छा रहे जोन की सरकार?
सजाए तो ओकरा बेटा सुन ना, सजाए तो ये रही ओसन ओसन लड़का के का करे कि ओकरा के जलम हो सजाए देवे।
जी
फांसी के तो नेपाल में ऑर्डरे नहीं के बाबू।
नहीं के, लेकिन अपने के मन में जितना ओकर प्रति बा अपने कह सकत नहीं एकदम।
जन जे हमरा लड़की के सासत बा बेटा, उतने ओकरा से दोबरी सासत ओकरा होके के चाही।
जी। ओकरा होके के चाहिए।
हाँ,
आ ई विषय में सरकार काथी कर रहल बा अभी तक अपने के कोनो ओकर बारे में मालूम बा? लड़का कहाँ बा, कहाँ नहीं के?
अभी तक वो लड़का जेल में बा।
जिला में बा बस, अभी फैसला नहीं के भइल।
हाँ, नहीं के बा,
ठीक बा। ओकरा कोनो दोसर कार्रवाई, कोनो कार्रवाई नहीं के?
अभी कोनो कार्रवाई दोनों पकड़ाइल बा।
दुनू लड़का पकड़ा गेल बा कि दुनू पकड़ा गेल बा?
जौन फेंकले बा तौन 8 बजे फेंकले पकड़ा गइल बा, लड़की के हाथ तक होते हुए, आ एगो पकड़ाइल बा 4 बजे खन।
बहुत अच्छा बात। जी। तो अपने के मतलब नेपाल पुलिस के धन्यवाद कहे के चाहतनी कि दुनू पकड़ा गए।
हाँ, तब पकड़ा गइल।
ठीक बा जी। अब ओकरा पर कार्रवाई होके के चाहिए एकदम।
कार्रवाई होके के चाही, जलम हो सजाए ओकरा हो जाए के चाही।
उ लड़का के बारे में अपने के कथी मतलब इंटेंशन बा? उ अपने के चिन जान के रहलक, अपने चिनत रहनी कि ना चिनत रहनी, ऐसन केहू रिले?
उ लड़की के उनकर बड़ बहन के शादी हो गल है, एगो माई मल दिल है नु, तो उनकर ससुर बा नु, उनकर ससुर के भाई बड़ भाई के नाती है लड़का, जौन लड़की का चाहत रहलक है।
जी।
हाँ, एगो लड़का का दोस्त।
अच्छा, मतलब अपने के रिलेशन में रहलक, रिलेशन में
हाँ,
रिलेशन में ना रहे, माने रिलेशन से दूर।
भयल, रिलेशन से दूर रहे मतलब।
ओकर माने मामा मन चचेरा मामा रहलक हन, तो उ आवत जात रहलक हन, तो ई लोग मन में ना रहलक हन।
जी। अच्छा तो
एक बैग जब छेड़लक नु तब मन में आई, तब अपना डैडी से आके कहलक।
अच्छा,
लड़की के अपने गलती तक अपना डैडी से पढ़े लिखे में चाहे स्वभाव में बेटा रहलक।
कितना क्लास में मुस्कान पढ़त रहा?
9 क्लास में पढ़त हाँ, त्रिभुवन स्कूल।
9 क्लास में, त्रिभुवन स्कूल। जी।